नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ क्रोएसिया देशको बारेमा। यो देशको बारेमा आज म तपाईँहरूलाई केही बेसिक नलेज, केही interesting fact, minimum salary and cost of living, work demand, visa process for Nepali citizen, TRC, PR, citizenship, केही tips for easy life in Croatia, साथसाथै कमन मिस्टेक टु एभोइड, यो चिजहरू तपाईँहरूलाई यो भिडियोमा म तपाईँहरूलाई केही एक्सप्लेन गर्न जाँदैछु। यो एकदम सिम्पल कुराहरू म तपाईँलाई भन्न जाँदैछु, जुन चाहिँ तपाईँले इन्टरनेटमा सजिलै पाउन सक्नुहुन्छ। तर तपाईँलाई इन्टरनेटमा खोज्न केही टाइम तपाईँहरूको वेस्ट हुँदैछ भने तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई केही टाइम सेभ हुनसक्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला है। यो भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। सुरु म बेसिक इन्फर्मेसन एबाउट क्रोएसियाबाट सुरु गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा साउथ इस्ट युरोपमा पर्छ, जुनको बोर्डर रहेको छ Slovenia, Hungary, Serbia, Bosnia and Herzegovina and Montenegro। एक पार्टमा तपाईँको एड्रियाटिक सीले पनि यसलाई छोएको छ। यो देशको क्यापिटल सिटी जाग्रेब रहेको छ, जुन चाहिँ largest city and cultural hub पनि रहेको छ। यो देशको अफिसियल ल्याङ्ग्वेज क्रोएसियन रहेको छ, तर टुरिस्ट एरिया, टुरिज्म एरियाहरूमा चाहिँ तपाईँको इङ्ग्लिस पनि बोल्ने गर्छ यो देशमा। यो देशको 1 युएस डलरको 7.5 क्रोएसियन कुमा हुन जान्छ। यो देशको जनसङ्ख्या पपुलेसन रहेको छ 4 मिलियन। क्रोएसिया देश सेन्जेन पनि रहेको छ, युरोपियन युनियनमा पनि रहेको छ। अब म केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट क्रोएसिया भन्न जाँदैछु। पहिलो, ब्युटिफुल कोस्ट लाइन। क्रोएसिया हजारवटा भन्दा बेसी आइल्यान्ड भएको देश हो। अर्को रहेको छ, Croatia is home to 7 UNESCO World Heritage Site। अर्को इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ क्रोएसियाको, हामीले लगाउने टाई पनि क्रोएसियामा नै सुरुमा इन्भेन्ट भएको, क्रोएसियाबाट इन्भेन्ट भएको थियो, जुन चाहिँ 17th सेन्चुरीमा भएको थियो। अर्को, क्रोएसिया एउटा वर्ल्ड क्लास वाइनको लागि पनि फेमस रहेको छ। क्रोएसिया अर्को पपुलर टुरिस्ट डेस्टिनेसनमा पनि गनिन्छ। यहाँ भएको एकदम सुन्दर सुन्दर आइल्यान्ड, सुन्दर सुन्दर बिचमा मानिसहरू विभिन्न देशबाट घुम्न आउने गर्छन्। यो देशमा धेरै जस्तो जब डिमान्ड भनेको टुरिज्मको लागि IT, engineering, hospitality, construction and health care, यो कामहरू चाहिँ यो देशमा धेरै डिमान्ड रहेको छ। यो देशको क्रोएसियन ल्याङ्ग्वेज अफिसियल ल्याङ्ग्वेज भए पनि वाइडली धेरै जस्तो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने गर्छ यो देशमा। लोकल ठाउँहरूमा चाहिँ तपाईँको क्रोएसियन ल्याङ्ग्वेज लोकल जबहरूको लागि युज भए पनि धेरै जस्तो टुरिज्म एरिया भएको हुँदा इङ्ग्लिस ल्याङ्ग्वेज धेरै युज हुने गर्छ। अब मिनिमम स्यालेरीको कुरा गर्नुपर्दा क्रोएसियामा अहिले 2025को हिसाबमा 5700 क्रोएसियन कुमा चाहिँ तपाईँको एराउन्ड 760 USD dollar चाहिँ तपाईँको मिनिमम स्यालेरी चाहिँ त्यति हुन जान्छ। एभरेज स्यालेरीको कुरा गर्नुपर्दा 8,000देखि 10,000 क्रोएसियन कुमा चाहिँ त्यहाँनिरको कामदारहरूले कमाउने गर्छन्। यो पनि डिपेन्ड हुन्छ तपाईँको इन्डस्ट्री, तपाईँको काम गर्ने ठाउँ र सहरको हिसाबमा पैसा तपाईँको कति आउँछ, कति कमाइ हुन्छ भन्ने त्यो पनि डिपेन्ड हुन्छ तपाईँको काम अनुसार। तर एभरेज स्यालेरी चाहिँ 8,000देखि 10,000सम्म मानिसहरूले कमाउने गर्छन्। अब कस्ट अफ लिभिङको कुरा गर्नुपर्दा यदि तपाईँ जाग्रेब भन्ने क्यापिटल सिटीमा बस्दै हुनुहुन्छ भने त्यहाँको रेन्टको लागि चाहिँ तपाईँको 3500देखि 5000सम्म पर्न जान्छ तपाईँ यदि त्यहाँ अपार्टमेन्ट लिएर बस्दै हुनुहुन्छ भने। तर रुरल एरियाहरूमा तपाईँ अलिकति सानो सिटीहरूमा चाहिँ तपाईँहरूलाई सस्तो हुन जान्छ। अब ग्रोसरी तपाईँको खानाको लागि चाहिँ तपाईँको मन्थली 1500देखि 2500सम्म तपाईँले छुट्याउनु पर्ने हुन्छ क्रोएसियामा। ट्रान्सपोर्टेसन अलिकति एफोर्डेबल छ, मन्थली तपाईँको 300 कुमा छुट्याउनु भयो भने तपाईँलाई ट्रान्सपोर्टेसनको लागि पुग्न जान्छ। अब visa process for Croatia for Nepali citizen, यो पनि तपाईँहरूले short term visa, long term visa apply गर्न सक्नुहुन्छ। सर्ट टर्ममा तपाईँहरूले टुरिस्ट भिजा, बिजनेस ट्रिपको लागि तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने, जुन चाहिँ 90 दिनभन्दा कमको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले सर्ट टर्म भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ भने लङ टर्म भिजा तपाईँले वर्क, स्टडी, फ्यामिली रियुनिफिकेसन, जुन चाहिँ लामो समयको लागि 90 दिनभन्दा बेसीको लागि तपाईँहरूले गर्न पर्ने भयो भने लङ टर्म भिजा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट भनेको तपाईँको valid passport, proof of accommodation, proof of financial means जस्तै bank statement, job offer, health insurance, university admission for स्टुडेन्टको लागि चाहिँ युनिभर्सिटी एडमिसन। तपाईँले एप्लिकेसन एप्लाई चाहिँ तपाईँले क्रोएसियन एम्बेसी अथवा कन्सुलेट इन नेपालबाट गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गरिसकेपछि प्रोसेसिङ टाइम तपाईँको 30देखि 60 दिन लाग्न जान्छ। अब जाउँ टिआरसी, टेम्पोरेरी रेसिडेन्ट कार्डको बारेमा। तपाईँहरू यदि वर्किङ भिजा, स्टडी भिजा अथवा फ्यामिली रियुनिफिकेसन भिजामा आउनुभएको छ र तपाईँहरू त्यो भिजा सकिनुभन्दा लामो समयसम्म बस्ने प्लान गर्नुभएको छ भने तपाईँले टिआरसी एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिने भनेको तपाईँलाई valid passport, proof of accommodation, proof of income or employment, health insurance, यति चाहिँ तपाईँहरूलाई चाहिन्छ। टिआरसीको चाहिँ भ्यालिड डेट चाहिँ तपाईँको 1देखि 2 वर्षको, युजली 1देखि 2 वर्षको टिआरसीको भ्यालिड डेटवाला तपाईँहरूको टिआरसी निस्किन्छ।
अब पिआर, पर्मानेन्ट रेसिडेन्टको बारेमा कुरा गरौँ। तपाईँहरूले टेम्पोररी रेसिडेन्सी 5 वर्ष पछि चाहिँ पिआर एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहिने भनेको proof of continuous residence, proof of income and health insurance, basic knowledge of Croatian language, A1 लेभलमा तपाईँहरूलाई त्यो ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिन्छ। यसको बेनिफिट चाहिँ you can live, work, travel within Croatia। तपाईँहरू क्रोसियाभरि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ र तपाईँहरू युरोपियन युनियन सबै कन्ट्रीहरू तपाईँहरू ट्राभल गर्नको लागि पनि केही रेस्ट्रिक्सन हुँदैन। यसको प्रोसेसिङ टाइम चाहिँ केही महिना लाग्न सक्छ। अब सिटिजनसिपको कुरा गर्नुपर्दा तपाईँ यदि 8 वर्षसम्म कन्टिन्युस त्यहाँ बस्नुभएको छ भने तपाईँहरू इलिजिबल हुनुहुन्छ सिटिजनसिपको लागि। अथवा तपाईँले यदि क्रोसियन कोही नागरिक, क्रोसियन केटी अथवा केटा बिहे गर्नुभयो भने 3 वर्ष, तपाईँ बिहे गरेको 3 वर्षमा पनि तपाईँले सिटिजनसिप एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले क्रोसियन ल्याङ्ग्वेजको सर्टिफिकेट निकाल्न पर्ने हुन्छ। Croatia allow dual citizenship in certain case। केही कुराहरूमा क्रोसियाले डबल सिटिजनसिप पनि एक्सेप्ट गर्छ। अब केही टिप्सहरू जुन चाहिँ तपाईँहरूलाई क्रोसियामा बस्दाखेरि सजिलो भओस् भनेर है त। Learn basic Croatian language। पहिलो कुरा तपाईँ basic Croatian language, good day, thank you यिनीहरू भन्नलाई सिक्नु होला। लर्न बेसिकबाट सिक्दै जानु होला। अर्को पब्लिक ट्रान्सपोर्ट युज गर्नु होला। तपाईँ जाग्रिब जस्तो सिटीहरूमा बस्नुभएको छ भने तपाईँले पब्लिक ट्रान्सपोर्ट युज गर्नु होला र तपाईँ टिकट किन्दाखेरि अगाडि नै तपाईँले टिकट किन्नु होला। मोबाइल एप्लिकेसन थ्रुबाट तपाईँले टिकट किन्न सक्नुहुन्छ। इम्पोर्टेन्ट कुरा अर्को हेल्थ इन्सुरेन्स गर्नु होला। तपाईँ प्राइभेट होस् अथवा पब्लिक होस्, आफ्नो इम्प्लोइमेन्ट थ्रुबाट हेल्थ इन्सुरेन्स गर्नु होला। समरमा गर्मी निकै हुने भएको हुँदा तपाईँहरू be prepare for to be hydrate अनि सनग्लासेसहरू लगाएर तपाईँहरू प्रिपेयर भएर हिँड्नु होला। लोकल त्यहाँको तपाईँको कल्चर कस्टमहरूको लागि कस्टमहरू चाहिँ तपाईँहरू रेस्पेक्ट गर्नु होला। अरूको प्राइभेसीमा डिस्टर्ब नगरिदिनु होला। त्यसमा रेस्पेक्ट गरेर तपाईँहरू आफू सजग हुनुहोला। अब के चाहिँ तपाईँहरूले एभोइड गर्नुपर्छ मिस्टेकहरू है त। Don't overstay your visa or work without proper documentation। तपाईँहरू भिजाभन्दा धेरै नबस्नु होला र प्रपर डकुमेन्टेसन बिना काम पनि नगर्नु होला। पुलिसले भेट्यो भने तपाईँलाई गाह्रो हुनसक्छ। अर्को टुरिस्ट एरियामा तपाईँहरू स्क्याम हुनबाट बच्नु होला। त्यहाँ स्क्याम हुने चान्स धेरै रहेको छ। अर्को don't ignore your health insurance। तपाईँहरू हेल्थ इन्सुरेन्स गर्नु होला। आफ्नो हेल्थमा चाहिँ लापरवाही नगर्नु होला। यही नै रहेको थियो क्रोसियाको बारेमा केही बेसिक इन्फर्मेसनहरू। तपाईँहरू यो इन्फर्मेसन केही न केही तपाईँहरूलाई युजफुल हुनेछ, तपाईँहरू यदि क्रोसिया जाँदै हुनुहुन्छ भने अथवा क्रोसियामा हुनुहुन्छ भने। सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा फेरि भेटौँला, अर्को नयाँ देशको बारेमा पक्कै पनि लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि thank you so much, see you next video। Jay Gorkhe family, bye।